नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kusal. Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
राहु, केतु, शनि अनि मङ्गल, धेरै औँठी लगाऊ भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
Bad luck, bad luck. धराप छ।
Bad luck, bad luck.
के गर्नु, आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ। 7 भइसकेछ, हजुरआमा आइसक्नुभयो होला। फेरि ढिला भयो भने मार्नुहुन्छ।
ल ल, राम्रोसँग ल्याउनु है मेरो प्यारो हजुरआमालाई।
होइन, एकदमै नराम्रोसँग लिएर आउँछु म, झाल्टाङ झुल्टुङ झाल्टाङ झुल्टुङ गरेर।
पाख्नु न, हजुरआमालाई आउनु दिनु न, मैले जाने।
के भनिस्?
के होइन, राम्रोसँग ल्याउनु भने।
ना 6 ख 90 10, यही गाडी। अरे हजुरआमा त हुनुहुन्न त, एक ठाउँमा बसिराख्नु भनेको कहाँ जानुभयो फेरि? यो बस कतिखेर आइपुग्यो?
बिहान 4 बजे आइपुगेको।
4 बजे? अरू बेला त 7-8 बजे लिएर आउँथ्यो त, आज चाहिँ फेरि किन चाँडो ल्याएको त?
अचम्म छ मा। ओ चाँडो ल्याए पनि चाँडो ल्यायो भनेर कराउँछन्, ढिलो ल्याए पनि झन् ढिलो ल्यायो भनेर कराउँछन्। जे गरे पनि सुख छैन।
सुन न भाइ, यो गाडीमा एकजना बुढी मान्छे हुनुहुन्थ्यो नि, कहाँ जानुभयो होला थाहा छ?
एकजना होइन, यो गाडीमा चारजना बुढी मान्छे हुनुहुन्छ। खै कता जानुभयो कता, म के जान्नु।
अरे कहाँ गइन् होला त बुढी मान्छे, कहाँ खोज्न जाउँ क्या म अब? ला कहाँ गइन् होला हजुरआमा, कहाँ खोज्ने अब? फेरि मोबाइल पनि बोक्दिनन्। कुशललाई गर्नु पर्यो एकचोटि।
अँ भन्नु दाइ।
सुन्न, बस त बिहान 4 बजे आइसकेको रहेछ, हजुरआमै हुनुहुन्न बसभित्र, कहाँ कहाँ खोजेँ, झन् हजुरआमालाई बसभित्रै बसिराख्नु भएर भनेको।
खुर्क घर आउनु, हजुरआमा आइसक्नु भएको छ।
के भन्छ?
हो नि, आएर चियामा नोट चपेर खाँदै पनि हुनुहुन्छ।
को लेख्यो हो? कहिले नि म कुरा गर्छु। के गरिदिन्छ मोबाइल पनि। ऐ लिखे, कहाँ छस् त?
म बस पार्कमा छु नि।
अनि त्यहाँ के गरिरहेको त? खुर्क घर आइज छिटो।
कस्तो मिठो।
मैले त किने अनि। ए लिखे, के छ तेरो हालखबर?
झन् म चाहिँ बस पार्कमा खोजे खोजे कसरी आउनुभयो?
यहाँ आइज न अनि म भन्छु। तैँले काठमाडौँ बसेर आफ्नो संस्कार नै बिर्सिस् होइन? आफ्नो हजुरआमा खुट्टा ढोक्नु पर्दैन, खुट्टा ढोक ढोक खुट्टा। चिरञ्जीवी भए, भाग्यमानी भए।
झन् तपाईँलाई मैले बसबाट नओर्लिनुहोस् म लिन आउँछु भनेको होइन?
बिहान 4 बजे ल्याइ पुऱ्याएको बसमा कति बेर बस्नु ल भन् त। त्यही भएर मैले बाहिर निस्केर ट्याक्सी रोकेँ। अनि त्यसलाई के भने थाहा छ? रानीवनको टाउन प्लानिङमा लैजा भने। अनि त्यसले त एकैछिनमा ल्याइदिइहाल्यो। अनि ट्याक्सीवालालाई यो तिखेको फोन नम्बर ल गरिदियो बाबु भनेर दिएँ, यसले एकैछिनमा लिन आइहाल्यो। यो समय 17 पटक काठमाडौँ आइसकेँ, म हराउँछु जस्तो लाग्छ तँलाई? होइन त, भन्दैन मेरो नाति।
अनि मेरो प्यारो हजुरआमा।
अनि त हजुरआमा आइसकेपछि मलाई एकल फोन गर्न सक्दैन थिइस्?
अनि मैले हिजो 500 माग्दा किन नदिएको? त्यही भएर नगरेको फोन मैले।
तँलाई त।
बडा भाइलाई यसो पैसा दिनु छैन कमाइ भएको मान्छेले, अझ उसैलाई तर्साउँदो रहेछ तेरिमा। लिखे।
ए भाइ, ए भाइ, ए कति कुरेको हौ? कस्तो नसुनेको? कति बोलाएँ?
किन र, के काम थियो?
मेरो गाडीमा खलासीको काम गर्छौ? राम्रो पैसा दिन्छु, खाना पनि दिन्छु, तर सुत्न चाहिँ गाडीमै सुत्नुपर्छ नि।
काठमाडौँमा घर भएको मान्छे हो म, के सोचेको छस् तैँले मलाई?
काठमाडौँमा घर भएको मान्छेले कामै गर्नु नआउने हो र? कटिन चोर्न जाऊ भने जस्तो।
सुन न, यो वनस्थली जाने बाटो कता होला?
ए वनस्थली जानुपर्ने? ए यहाँबाट यता जानुहोस् होइन, यसरी घुमेर आउनुहोस्, अनि त्यसपछि ऊ त्यहाँबाट सिधा यता जानु, अनि दायाँ लाग्नु होइन, अनि त्यो बाटो नछोडिकन जानु, ठ्याक्क पुग्नुहुन्छ।
चुप, मलाई नि थाहा छ।
अनि किन सोधेको त?
आजकलको मान्छेहरू कतिको सही बोल्छन् भनेर चेक गर्दै हिँडिरहेको छु। तिमीले गलत भन्यौ, दायाँबाट भन्दा बायाँबाट जाँदाखेरि 5 मिनट छिटो पुगिन्छ। बोल्नु अघि केही अध्ययन गरेर मात्र बोल्ने गर।
कस्तो साइको मान्छे हो यार।
हाई बिक्कु।
हाई, के छ सङ्गीता?
हेर न बिक्कु, एउटा केटा छ फुच्चे भन्ने, मेरो पछि लागेर हैरान पारिसक्यो। मैले त्यसलाई मेरो बोयफ्रेन्ड छ भनिदिएको छु, तिमी एकछिनको लागि मेरो बोयफ्रेन्ड बनिदेऊ न प्लिज।
एकछिनलाई किन, तिमीलाई पायो भने त जिन्दगीभरिलाई गर्लफ्रेन्ड बनाउँछु, तिमीसँगै बिहे गर्छु, तिमीसँगै।
के सोचेको?
ए भइहाल्छ नि, कति बेला आउँछु त्यो फुच्चे भन त।
उही नै हो।
यही हो तिम्रो बोयफ्रेन्ड?
हेलो।
आइन्दा यो सङ्गीताको अघि पछि देखेँ भने नि तँलाई यो फुच्चेको हातले बङ्गाएर सङ्गाएर झारिदिन्छु, बुझिस्?
Sorry Bikku.
It's not okay. होइन, आज बिहान बिहान कसको अनुहार हेरेछु भने? बिहान बिहान त आफ्नै पो अनुहार हेरेर, अब त जिन्दै अनुहार हेर्दिनँ।
आहा, कस्तो रमाइलो हेर, जहाँ हेरे नि हरियो परियो, मलाई त पहाडकै याद आयो।
है हजुरआमा, ऊ त्यहाँ चाहिँ स्वयम्भूनाथ हेर्नु त।
हजुर। ए हो, ल प्रभु रक्षा गरे हे भगवान्, शरणागत हे प्रभु।
अनि यतापट्टि चाहिँ पशुपतिनाथ ऊ त्यहाँ पर्छ।
ए जय शम्भो।
अनि उहाँ चाहिँ बालक।
ए यो त मान्छे हो नि, बालक रे फेरि, यस्तो बुढो मान्छेलाई बालक रे, वृद्ध बालक। ओ कपाल त फुल्या छ।
होइन क्या, उहाँको नाम त बालक हो नि, एज त गइसक्यो।
ए
ऊ यहीँ बस्नुहुन्छ भाडामा।
नमस्ते हजुरआमा, बुढाबुढी मान्छे कान सुन्नुहुन्न होला है?
के रे,
ल भन्दै थिएँ नि, बुढाबुढी मान्छे कान सुन्नुहुन्न होला है?
तँभन्दा तगडा छु, के को कान नसुन्नु, बरु तैँले सुन्दैनस् होला।
अनि हजुरआमा आरामै हुनुहुन्छ त?
के भन्निस् रे? मलाई सन्चो नभए पहाडदेखि काठमाडौँसम्म एक्लै आइपुग्छु, बढ्ता बोल्दो रहेछ। हेर त त्यहाँ
त्यही त
के हेर्छस् मलाई? बैंसमा त म बाघसित लाप्पा खेलेको मान्छे हो, बुझिस्? त जस्तो झुसेलाई त नि फनफनी घुमाएर यो औँलाले फुत्त फालिदिन्छु।
बुढी कडा।
के भनिस् रे फेरि?
के होइन हजुरआमा, हजुर त सयन र कुशलको मात्रै हजुरआमा होइन, यो दुनियाँकै हजुरआमा हुनुहुँदो रहेछ। नमस्कार।
यस्ता झुसेलाई त दुई थप्पडमा तलाइदिन्छु म, बुझिस् कि?
बुझेँ। हजुरमा तिखेन भन्नु न।
किन नभन्नु, मेरो लागि त तँ तिखे, तेरो दाजु लिखे।
हेलो,
ह्याप्पी बर्थडे अमु।
फोनमा मात्रै विस गरिराख्ने हो कि भेट्न पनि आउँछौ?
आजको दिन पनि म तिमीसँग भेट्दिनँ होला त। आज त म तिम्रो बर्थडे मनाएर तिमीसँगै दिनभरि बस्ने हो।
ओके हजुर। सुन न, हिजो मैले केक अर्डर दिएको छु, लिएर आउँछु ल।
पर्दैन, आज तिम्रो बर्थडे, म लिएर आउँछु केक।
जसले ल्याए पनि उही त हो नि, फेरि मैले अर्डर दिइसकेँ।
ल ल, हजुरको जो इच्छा।
ल ल राखिदिन्छु ल अहिले, बाई।
बाई मोटु।
दिदी तेरो बर्थडे कतिखेर मनाउने
भरे मनाउने नि, बरु जान, मैले केक अर्डर दिएको छु, लिएर आइज।
हो र? खैले पैसा?
पैसा मैले दिइसकेँ कि, अमिताको नामको भन्न जा दिन्छ।
अनि मोटीको नामको केक दिनु भन्दा दिन्न?
चुप पुन्टे।
म त मोटीको नामको केक दिने भन्ने हो, मोटीको केक।
ल आफ्नै भाइले त मोटी भन्छ, अरूले किन नभनोस्।
दाइ म अमिताको नामको केक दिन्न।
हजुर। ए त्यो हिजो बेलुका आएको मोटीको अर्डर हो? ए एकैछिन है, लिनुहोस्।
ला मार्छु अब मोटीले, के गर्ने होला? कस्तो कमजोर केक बनाएको दाइ, भुइँमा बिस्तारै राखेको थिएँ एक डल्लो भयो भने साटिदिनु त अब।
हावा कुरा नगरेर त अहिले भर्खर त्यहाँनिर खसा होइन, मैले देखाएको छु, साट्न मिल्दैन।
प्लिज के दाइ साटिदिनु न।
प्लिज भने पनि सिलिज भने पनि बिक्री भइसकेको केक साट्न मिल्दैन।
तेरिका दाइ साटिदिनु न।
नाम लेखिसकेको छ भाइ, साट्न मिल्दैन।
आइडिया, अब जो मान्छे बाटोमा भेट्छु त्यसैसँग ठोकिन्छु, अनि त्यसलाई यो केक बिगारेको दोष लगाएर त्यसैसँग पैसा माग्छु, अन्त अर्को केक आइहाल्छ नि। यस, अब यही मान्छेसँग ठोकिन्छु। यस।
अलि आँखा दायाँ बायाँ हेरेर हिँड्ने गर भाइ। धन्न मैले तिम्रो सामान बचाइदिएँ। ल्याऊ।
बाफ रे, कसैको बारेमा नराम्रो सोच्नु नआउने रहेछ। अब त ज्यान गए पनि कसैको नराम्रो सोच्दिनँ। ल केक
खै हेरौँ त कस्तो बनाइदिएको रहेछ।
किन हेर्नु पर्यो केक? जिन्दगीमा केकको मुखै नदेखा जस्तो।
नखरा पुन्टे, कस्तो बनाइदिएको रहेछ भनेर हेरौँ भनेको पो त। खैले
तेरो केक तै हेरेर बस, म त गएँ।
पुन्टे
ला के भयो?
यहाँ आइज भनेको।
किन?
जा लगेर फ्रिजमा राखिदिए। जा अब यो केक पनि के हेरेर बसिराख्नु।
हस् दिदी।
रेडी भइसकेँ म, अबको एक घन्टामा त आइपुगिहाल्छु नि। ल ल। सुन त, ह्याप्पी बर्थडे अमु। ल ल ल ल ल ल हे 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 हे। सुन कुशल, आज हाम्रो हजुरआमालाई यसो घुमाएर लिएर आइज। रानीवन कस्तो छ देखाइदेन हजुरआमालाई।
तिखेको आज काम छ अरे, तैँले लिएर जा न तेरो मोटरसाइकललाई सरर घुमा त मलाई।
तर हजुरआमा मेरो आज इम्पोर्टेन्ट काम छ, कुशल घुमाइदिन ल आज हजुरआमालाई।
कहाँ मेरो झन् साथी भेट्नु छ।
साथी भेट्न त जहिले गए पनि हुन्छ नि, खुरुको हजुरआमालाई घुमाउन लैजा त्यहाँ।
हजुरआमा
बिचराको साथी भेट्नु जानु छ अरे क्या, खुरुको तैँले मलाई घुमाउनु लग्यो हुन्न?
मेरो काम छ कि हजुरआमा, बरु मेरो प्यारो हजुरआमालाई भोलि बिहानै पशुपतिनाथको मन्दिर दर्शन गर्न लैजान्छु है।
तैँले हजुरआमाको लागि एक दिन आफ्नो काम छोड्न सक्दैनछ कि? मलाई अरू कुरा थाहा छैन, खुरुक्क तैँले नै घुमाउनु लानुपर्छ। के घुरेको? 500 रुपियाँ ले यहाँ।
किन?
जिन भयो नि ले न, ले भनेपछि ले। ल साथीहरूसित खाजा खानु है। अनि म चाहिँ घुम्न जानलाई लुगा फेरेर आउँछु ल। हिजोदेखि यही लुगा लगाएको छु, फेरेको छैन है। ल कसलाई खोजा?
तपाईँ चाहिँ को?
म जो भए पनि तिमीलाई किन चाहियो? तिमी यो घरको तथ्याङ्क लिन आऊ।
म यो घरको घरबेटी हो।
ए घरबेटी भएर नि के लुसुक्क चोर जस्तो आएको त? म त तिम्रो घरमा बस्ने लेखेर तिखेको हजुरआमा हो नि।
लेखेर तिखे?
जाऊ हजुरआमा,
ए यिनीहरू पो लेखेर तिखे? नाम पनि कस्तो, लेखेर तिखे।
किन हाँसेको बिना पत्तामा? लेखेर तिखेर नाममा हुँदैन।
जाउँ हजुरआमा जाउँ।
सरी अङ्कल, मेरो हजुरआमाको मुखभन्दा हात बढी चल्छ, त्यही भएर उहाँको अगाडि विचार गरेर बोल्नु होला है।
नाम पनि कस्तो, लेखेर तिखे।
के गरिरह भने छिटो हिँड भने
कहाँ चाहिँ लानु होला घुमाउन? उता अमिता मलाई कुरिराखेकी होला, यता म चाहिँ हजुरआमा घुमाएर हिँड्नु परेछ। हे भगवान्, के दशा आइलाग्यो यस्तो। आज म अमितालाई भेट्न गइनँ भने सिधै ब्रेकअप दिन्छ यार मलाई।
कस्तो बिस्तारै हिँड त छिटो।
तपाईँलाई डर लाग्छ भनेर नि हजुरआमा।
मलाई डर लाग्छ, आफ्नो मनमा 10वटा कुरा केले होला अनि गर्दा हुन्छ। हिँड छिटो।
ल ल
ए मन्दिर आएको जस्तो छ हेर त, म ढोगेर आउँछु है।
छैन हजुरआमा, यो मन्दिरमा एक घन्टा ध्यान बस्यो भनेदेखि मैले जे चिताएँ त्यही पुरा हुन्छ नि।
हो उसै हिँड्न त, तँ म 1 घन्टा ध्यान गरेर आउने।
हो त। होइन, तपाईँ ध्यान गर्नुहोस्, म तपाईँलाई कुरेर बस्छु नि।
ए नजाने कुरा गर्छ, हिँड, दुवैजना जानुपर्छ। ल आइज आइज, ल आइज नि, के गरिरह भने बस्न।
नजानु, म बाइक राखेर आउँछु। म त दिनकै ध्यान गरेर आएको हजुरआमा, तपाईँ गर्नु न, बरु म कुर्छु नि तपाईँलाई।
कति जान्ने, सजिलो गरी बस। ओए कता कता
ढाड कस्तो सड्क्या जस्तो भयो कि हजुरआमा, त्यही भएर तन्काएको।
होइन चाहिँ किन उठ्यो भन् त? अब मलाई चाहिँ 1 घन्टा ध्यान गऱ्यो भने मनको इच्छा पुग्छ भन्छ, आफू चाहिँ के मनको इच्छा पुऱ्याउनु उठ्या हो?
हेत्तेरिका हजुरआमा, एकचोटि ध्यान बसेपछि आँखा खोल्नु हुँदैन के, एक घन्टासम्म त आँखा खोल्दै नखोल्नु, नत्र मनको इच्छा पुरै हुँदैन।
हो हो, ल त ल, उसले तँ नि आँखा चिम गर है त।
अनि के त? ल म नि चिप्लिहाल्छु नि, ल एक घन्टासम्म नखोल्ने नि फेरि।
ल ल ल ल है त, ल।
ल माया, यही रेस्टुरेन्टको बाहिर छु, आइहालेँ। ह्याप्पी बर्थडे आमु।
Thank you. कति ढिलो आएको नि?
के गर्नु अब यस्तै हो। ल केक काट।
अहिले काट्नु?
अब केक काट्नलाई सायद हेर्छौ त, काट छिटो।
ल ल।
ल काट। के हो यो?
केक।
यस्तो नि केक हुन्छ?
त्यही त भने।
अझ त्यही त भने, हेरेर ल्याउनु पर्दैन?
सरी सैन, हेर न भाइलाई लिन पठाएको यस्तो केक पो लिएर आएछ। तिमी बस्दै गर न ल, म 5 मिनटमा अर्को केक लिएर आइहाल्छु।
5 मिनटमा अब हावामा उडेर लिएर आउँछौ? गएँ म, पर्दैन होस्।
आजको दिन पनि तिमी मसँग रिसाउँछौ?
ल ल भयो, रिसाउँदिनँ। बरु यसो गरौँ, तिम्रो बर्थडे भरे मनाउला, अहिलेलाई जाउँ हिँड, बरु म तिमीलाई तिम्रो घरसम्म पुर्याइदिन्छु।
नाइ, पहिला म अर्को केक ल्याउँछु अनि काटेर मात्रै जाने।
हत्तेरिका पर्दैन के, भरे काटौँला अब।
प्लिज एउटा केक काटौँ न ल, आजको दिन पनि तिमी मेरो इच्छा पुरा गर्दैनौ?
ठिक छ, त्यसो भएदेखि तिमी बस्दै गर, म लिएर आउँछु।
ल ल।
पहिला हजुरआमालाई गएर 1 घन्टा अझ बढी ध्यान बस्नु भन्छु, अनि बल्ल केक लिएर आउँछु। कहाँ जानुभयो फेरि हजुरआमा? ए हजुरआमा, हजुरआमा, हत्तेरिका मोटीलाई ढिला हुन्छ भनेर फोन गर्नु पर्यो।
हेलो सहिन।
अँ सुन त, मोटी जतिखेर नि मोबाइल चलाएर बस्छ, मोबाइलै स्विच अफ भयो जस्तो छ त्यसको। के गर्ने होला अब? फेरि कहाँ गयो अब यो मोटी? आजको त मेरो दिनै ब्याड लक रहेछ यार। अब हजुरआमालाई खोज्न जाउँ कि यो मोटीलाई? सेट, मोबाइल पनि स्विच अफ छ, के गर्ने होला त अब? साथीसँग भेट्न जान्छु भनेर त्यसकी जानुसँग डेटिङ आएको रहेछ। मेरो सब प्लान चौपट पार्ने त यही गधा हो के? के गर्ने होला अब? यिनीहरू यहाँ पसे, मोटी पनि छैन, हजुरआमा पनि गायब। कतै हजुरआमा घर त जानु भएन? ला हो,
थाहा छ जानु, तिमीलाई एक दिन नदेख्दा नि कस्तो कस्तो लाग्छ मलाई।
कस्तो लाग्छ?
खै चिनी नपुग्या हो कि नुन नपुग्या जस्तो।
गफाडी।
Order sir.
Order? एकचोटि छमछम नाच न।
के भन्नुभएको सर? मैले बुझिनँ नि।
अनि मसँग अर्डर मागे होइन त, त्यही भएर अर्डर दिएको। एकचोटि छमछम नाच न।
के सोच्नु भएको तपाईँले मलाई? म यहाँ वेटरको काम गर्न बस्या, कसैलाई नाच देखाउन होइन, बुझ्नुभयो?
काम पाएन है, के जिस्काइरहेको?
यति जिस्काउनु नपाउनु, महारानीहरू त्यो।
हो, म महारानी हो, तँसँग जिस्किन बसेको हो। जति जिस्काउनु मन छ आफ्नो गर्लफ्रेन्डलाई जिस्का।
के हाँसिरहेको? खै हट।
नानी, आफ्नो त घडी नै बिग्रिया रहेछ। कति बज्यो?
थाहा छैन मलाई।
कस्तो बटारिएकी केटी रहेछ।
के भन्नुभयो?
समय सोद्धा नि तिमी बटारिएर बोल्छौ। यस्तो बुहारी पायो भने त सासु ससुराले पनि दुःख पाउँछन्।
दुःख पाए मेरै सासु ससुराले पाउँछन्, हजुरलाई के को टाउको दुखाइ भयो?
बोलेको हेर न, एक रत्ती सोमत छैन। धन्न मेरो नातिहरूले यस्ता केटीहरूलाई हेरेको छैन।
बुढी मान्छे भएर बुढी मान्छेको ठाउँमा बस्न सिक्नु, जे पाइ त्यही भन्ने होइन अरूलाई।
तिम्रो यस्तो तालले त फिटिक्कै घर गएर खाँदिनौ। बुहारीमा हुनुपर्ने गुण छैन तिमीसित।
ला, कहाँबाट हजुरआमा यहाँ आइपुग्नु भयो क्या? दाइले देख्यो भने मर्छ फेरि।
हेलो,
जानु, बाटोमा एकजना दिमाग खुसेकी बुढी मान्छेले जसलाई पाइ त्यसैले ढुङ्गा हानेर हिँडिरहेछ। तिमी यस्तो गर, तिमी फर्केर पहिलाको ठाउँमा आऊ न। सरी हजुरआमा।
ओइ, बाबुआमालाई भनेर अलिकति सोमत सिक्नु, नत्र भने घर गएर खान गाह्रो होला। आजभोलिका केटीहरूको हेर बुद्धि।
अङ्कल, तपाईँले हाम्रो हजुरआमालाई देख्नुभयो?
देखा थिएँ, बुढी लास्टै कडा रहेछ।
मैले बिहानको कुरा गरेँ होइन कि, अहिले देख्नुभयो भने।
अहिले त देखा छैन, किन के भयो र? हराइन कि क्या हो बुढी?
हेलो, कहाँ गएको तिमी? मोबाइल किन स्विच अफ?
हेर न, चार्ज नै सिधिएछ, त्यही भएर चार्ज गरेर मैले तिमीलाई कल गरेको। तिमी गणेश मन्दिर आऊ न है, म यहीँ छु।
ल ल।
खै के भन्नु, एक घन्टा आँखा चिम्लेर ध्यान गऱ्यो भने मनको इच्छा पुग्छ भनेको थियो। अब पानी खानु मन लागेर यसो आँखा खोलेर हेरे त नाति नै छैन।
हेर्नु आमा, काठमाडौँमा बुढाबुढी भएका आफ्ना बुबा आमा, हजुरबा हजुरआमालाई पाल्नको दुःखले यसरी नै मन्दिरमा छोडेर जान्छन्। अब तपाईँको नाति पनि गइसक्यो, आउँदैन फर्केर।
आ नानी, मैले घर देखाएको छु, म मजाले जान सक्छु। बिहान त म बस पार्कबाट एक्लै आएको। बिहान पनि मेरो नातिले मलाई नदेखेर बस पार्कमा खोज्या खोजै भएछ, त्यही भएर म कतै जान्न। नानी, तिमी जेसुकै भन, मेरो कारणले नातिहरूले दुःख नपाउन्। बिहान पनि त्यसले कति दुःख पाएछ, अहिले पनि त्यसले कति पिर लिएर होला। त्यसैले म ऊ नआएसम्म कहीँ पनि जान्न।
अझै त्यस्तो छैन भन्नुहुन्छ हजुरआमा? नत्र किन त्यसरी भाग्थ्यो होला? त्यसलाई त मैले भेट्नुपर्ने, त्यसलाई त टुडी खेलमा राखेर तीन फन्को घुमेर नाकको डाँडी भाँच्ने गरेर हान्थे।
No, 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 no.
सही सुन न, उहाँको नातिले त उहाँलाई यही मन्दिरमा छाडेर गएछ भने कस्तो निर्दयी र पापी रहेछ भने गधा। बिचरा हजुरआमा।
यही त हो नि मेरो नाति लेखे। बाबु, तँ कहाँ गएको थिइस् मलाई छोडेर? हेर त तेरो बारेमा यसले के के भनी।
हजुरआमा, म तपाईँको हुनेवाला नातिनी बुहारीको बर्थडे मनाउन गइरहेको थिएँ।
हो, खै त नातिनी बुहारी?
उयो।
Happy birthday to you.
Thank you.
के गर्नु, आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, खराब छ,
Caliber Shoes presents Question of the Week.
आज हेर्नुभएको एपिसोडमा हजुरआमाको वास्तविक नाम के हो? A Mithila Sharma, B Sharmila Malla, C Lakshmi Giri वा डी Vasundhara Bhusal.
SMS send गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
भाग्यमानी भए चिरञ्जीवी भए।
धेरै नाच्नु होला।
काठमाडौँमा घर भएको मान्छे म, तेरोमा खलासी गरेर बस्छु।
हेर त बोल्या तरिका।
के छ?
अटो स्टार, तँलाई मैले अघि पनि नबोल भनेको थिएँ, हो कि होइन?
आमालाई हेर न, आमालाई हेरेर पुरा हात हात फलाउ के यताउता भनेर हात।
अनि त्यस्तो भयो।
पहिला यसरी हेरौँ न।
मोड साइलेन्स एन्ड एक्सन।
कस्तो रमाइलो छ।
गरिराख्नु ल।
दुखी होला अनि त्यो हिन्दू फिल्मको जस्तै हो कि एउटा के अरे के चलेर मुन्ना भाइमा रिस उठ्यो कि हाँसी उठ्यो के उसलाई त्यही भएर।
ल ल्याऊ नाचौँ।
के गर्नु, हाम्रो त टाइम नै खराब छ।